लेखिएको छ भनेपछि नेपालमा भएको
रिपोर्टर्स क्लबमा दामलाकोमा।
कन्सल्टेन्सीहरूले विद्यार्थीलाई ठगेर, विद्यार्थीलाई लुटेर 5 लाख 10 लाख लाग्ने ठाउँमा 15 लाख 20 लाख लगाएर पठाउनु भएको छ। र यहाँ काेरिया पुगिसकेपछि पनि एउटा युनिभर्सिटीमा भनेर अर्को युनिभर्सिटीमा छाडिदिने, एउटा लोकेसनमा भनेर अर्को लोकेसनमा छाडिदिने गरेको कारणले चाहिँ एनओसी रोक्नुपर्छ भनेर रिक्वेस्ट गरेको थियो सनसिक तथा नेपाल एम्बेसी अफ सोलले।
के भयो, के हुँदैछ न्युज त के अहिले अगतिलो अगतिलो सुनिरहेको थिएँ।
त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण कन्सल्टेन्सीहरू नेपालमा लगभग नेपालमा भ्यालिड कन्सल्टेन्सीहरू, अहिले लिगल कन्सल्टेन्सीहरू 900 to 1000 कन्सल्टेन्सीहरू छन्।
के भयो के भएको के हो कि खास गरिकन?
त्यो कन्सल्टेन्सीहरूमध्ये काेरिया पठाउने कन्सल्टेन्सी एकदमै कम छन् र काेरिया पठाउने कन्सल्टेन्सीहरूमध्ये पनि सबै कन्सल्टेन्सीले त्यस्तो काम गरेको हुन्छ भन्ने हुँदैन।
रक्सीकै लागि मर्दैछ।
हाम्रो पहिला मिनिस्ट्री अफ एजुकेसनले पहिला सबै कन्सल्टेन्सीहरूमा गएर त्यो कन्सल्टेन्सीलाई इन्भेस्टिगेसन गरोस्। त्यो कन्सल्टेन्सीबाट गएका जो स्टुडेन्ट्सहरू छ, जो स्टुडेन्ट्सहरू जुन जुन युनिभर्सिटीमा गएको छ त्यो युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई एक एक कल या कुनै माध्यमबाट कल गरेर या कुनै माध्यमबाट इन्भेस्टिगेसन गरेर यो कन्सल्टेन्सीले कस्तो गरिरहेको छ त, तिमीहरूलाई कति लागतमा पठायो या कसरी पठायो भन्ने कुनै भ्यालिड रिजनसहित त्यस्तो कन्सल्टेन्सीहरूलाई चाहिँ इन्भेस्टिगेसन गरेर त्यस्तो कन्सल्टेन्सीलाई ब्यान गरियोस्। यदि कुनै कन्सल्टेन्सीले विद्यार्थीले दुःख दिने काम, विद्यार्थीको भविष्य बिगार्ने काम या विद्यार्थीबाट एकदमै धेरै पैसा असुल्ने काम गरिएको छ भनेपछि त्यस्तो कन्सल्टेन्सीलाई चाहिँ सरकारले इन्भेस्टिगेसन गरेर ब्यान गरोस्। तर त्यो कन्सल्टेन्सीहरूले गर्दा हामी दुई चार हजारवटा स्टुडेन्ट्सहरूलाई चाहिँ दुःख दिने काम नगरौँ। हाम्रो तिनीहरूले गर्दा चाहिँ हाम्रो एनओसी रोक्ने काम नगरौँ। कन्सल्टेन्सी भनेको एउटा स्टुडेन्ट्सहरूलाई स्टडी भिजामा पठाउने एजेन्सी मात्रै हो। त्यो कन्सल्टेन्सीहरूको हाम्रो पढाइमा, हाम्रो समयमा, हामीले गरेको लगानीमा धेरै ठुलो भूमिका छैन। उहाँहरूले बस बिचमा बसेर हाम्रो एजेन्सीको काम गरिदिने मात्रै हो। त्यस्तो कुनै कन्सल्टेन्सी भेटिएमा सरकारले इन्भेस्टिगेसन गरेर तिनीहरूलाई ब्यान नै गरोस्। मेरो सरकारसँग यो पनि अनुरोध छ। र अर्को कुरा चाहिँ सरकारले जो कन्सल्टेन्सी नराम्रो, दुई चारजना विद्यार्थी नराम्रो, काेरिया गएर इलिगल काम गर्ने, काेरिया गएर स्टुडेन्ट भिजामा जाने, उहाँ गएर आफू फाइनेन्सियल्ली स्टेबल नभइसकेपछि E9 या E7 visa working भिजामा भएको स्टुडेन्टहरूसँग लिभिङ टुगेदरमा बसेर तिनीहरूलाई पछि ब्ल्याकमेल गर्ने जस्तो जो काम गरिराख्नु भएको छ भनेर रिजन देखाउनु भएको छ। सरकारले चाहिँ त्यस्तो जो स्टुडेन्ट हुनुहुन्छ जसले गलत काम गर्नुभयो जजमेन्ट गरेर कुनै प्रुफ गरेर तिनीहरूलाई चाहिँ अनैतिक काम गर्ने जो कन्सल्टेन्सीहरू हुनुहुन्छ तिनीहरूले गर्दा हामी सबै काेरिया अप्लाई गर्ने 2-4 हजारजना विद्यार्थीहरूको भविष्यमा बाधा नपुर्याउनु हुन म सरकारलाई।